नमस्ते, म कृतिका श्रेष्ठ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी।
म तपाईहरुलाई सोध्न चाहन्छु, तपाईहरु काठमाडौँमा बस्नुभएको छ, काठमाडौँका सडक एक वर्ष अगाडि र अहिलेको भिन्नता हेर्नुहोस्, आफै निष्पक्ष ढङ्गले विचार गर्नुहोस्, भन्नुहोस्। म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन। 1000 किलोमिटरभन्दा बढी बाटो स्तरोन्नति गरिएको छ, कालो पत्र भएको छ। तैपनि आलोचना छ, किनभने हामीले जनतालाई बताउनै पाएका छैनौँ। हामीलाई त कानुन बनाउँदा, संरचना तयार गर्दा अनेक कामहरूमै व्यस्त रहँदा रहँदै ठिक्क भयो, जनतालाई भन्नै पाएको छैन। साउन र भदौको 2 महिना हेर्नुहोस्, दसैँसम्ममा पुग्दा सरकारमाथिको आलोचना समाप्त भएको छ। किनभने अब हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। मैले अगाडि पनि भनेको छु कि यो वर्ष आधार वर्ष हो, संविधान कार्यान्वयनको, सुशासन र विकासको, अगाडि बढ्ने कामहरूको आधार वर्ष हो र यो आधार हामीले तयार गरेका छौँ। अब अगाडि बढ्छौँ। यस कामको महत्त्व, यो अभिभारा हाम्रो पार्टीले बुझेको छ र म यहाँहरूलाई भन्न चाहन्छु, दुईटा अध्यक्षले यो नबुझिकन हामी अगाडि बढिरहेका छैनौँ, यो बुझेरै अगाडि बढेका छौँ। हाम्रो काममा के अभिभारा छ र त्यो हामीले कसरी वहन गर्नुपर्छ, हाम्रा अगाडि कस्ता चुनौती छन् र तिनको सामना कसरी गर्नुपर्छ। अलिकति मान्छेहरूले आशंका उठाउने मौका पाएका छन् र अलिकति हामीलाई खिसीट्युरी पनि गरेका छन्। एकता गरेको यत्रो समय भयो, तर एकता एकीकरणको प्रक्रिया टुङ्गिएको छैन। यो सायद हामीले धेरै ठुलो काम गरेका छौँ। त्यो ठुलो काम गर्दाखेरि यस्तो अलमल त नहुनु पर्ने, तर त्यही ठुलो कामले अलिकति अलमल सिर्जना गरेको हो कि, तर केही अलमल सिर्जना भएको छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई मात्रै होइन, देशका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, आम नेपाली जनतालाई भन्न चाहन्छु, निराश हुनुपर्ने कुनै कारण छैन। यो आर्थिक वर्ष भनेको अब 15-16 दिन रह्यो, यो 15-16 दिनभित्र एकता एकीकरणको प्रक्रिया पुरा हुन्छ। अर्को आर्थिक वर्षमा नयाँ उत्साहका साथ हामी अगाडि बढ्नेछौँ। अहिले अलिकति सरकारले राम्रो काम गरेको छ, म दृढताका साथ फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सरकारले राम्रो काम गरेको छ। सरकार आफ्ना महान उद्देश्यहरूमा दृढ छ। लोकतन्त्रको रक्षा गर्ने कुरामा, लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा, लोकतन्त्रको वास्तविक अर्थमा कार्यान्वयन गर्ने कुरामा र लोकतन्त्रका व्यापक उद्देश्यहरू साकार पार्ने कुरामा, देशमा सुशासन र विकास हासिल गर्ने कुरामा र समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षा पूरा गर्ने कुरामा सरकार स्पष्ट पनि छ, दृढ पनि छ। यहाँसम्म अरू कसैले ल्याइदिएको अवस्थामा हामी काम गरिरहेका छैनौँ। म स्मरण गर्छु, मैले जति बेला झापा आन्दोलनको सुरुवात गरेको थिएँ या एउटा नयाँ अभियानको सुरुवात गरेको थिएँ, आन्दोलन र एकीकरण एकताको, 4जना मान्छे थिएन। 4जना मान्छे नभएको ठाउँबाट आज हामीसँग 753 स्थानीय तहहरूमध्ये अधिकांश हामीले विजय गरेको अवस्थामा छौँ। 36,000 सदस्यहरूमध्ये, स्थानीय प्रतिनिधिहरूमध्ये 20,000 भन्दा बढी हामीले जितेका छौँ। 7वटा प्रदेशमध्ये 6वटा जितेका छौँ।
र जितेको नभएर सरकार बनाएको नभएका ठाउँमा पनि हामी प्रमुख पार्टी हौँ, सबभन्दा बढी सिट हामीसँग छ, बढी भोट पनि हामीसँग छ त्यस प्रदेशमा पनि। र यस ठाउँमा हामी यत्तिकै पुगेका होइनौँ, बडो कठिन सङ्घर्ष, बलिदानपूर्ण सङ्घर्ष, होसियारीपूर्ण सङ्घर्षका साथ पुगेका छौँ र यो बलिदान हामीले देखेका छौँ, बुझेका छौँ र जनताले हामीलाई जुन विश्वास दिएका छन् त्यस विश्वासलाई डगमगाउन, खस्किन नदिने त्यो प्रतिबद्धता, त्यो कर्तव्य पनि हामीले बुझेका छौँ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। सुशासन कायम गरेर छोड्ने, विकासका कामहरू अगाडि बढाएर छोडिन्छ। सबै कुराहरू एकै नासले सधैँ अगाडि बढ्दैन। हामी यो गएको वर्ष एक वर्षभित्र कानुन निर्माण गर्न पर्ने थुप्रै यस्ता चुनौतीहरूका बीचमा पुग्यौँ कि हामीले कानुनहरू निर्माण, नयाँ कानुन, मौलिक हकहरूको कार्यान्वयनका निम्ति नयाँ कानुनहरू निर्माण गर्नै पर्थ्यो, संविधानसँग बाझिएका कानुनहरू संशोधन गर्नु पर्थ्यो, संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने नयाँ कानुन बनाउनु पर्थ्यो, 165 भन्दा बढी कानुनहरू संशोधन गर्नु पर्थ्यो, एउटा कानुन संशोधन गर्न अनेक कानुनहरू सम्बन्धित हुन्छन्, ती हेर्न पर्थ्यो। संरचना त नयाँ बने तर ती संरचनाहरू सैद्धान्तिक तवरमा बने, ती संरचनालाई व्यावहारिक रूपमा खडा गर्न पर्थ्यो। अनि संरचना सँगसँगै बस्ने ठाउँ छैन, सभा गर्ने ठाउँ छैन, सरकार त भने सरकार चलाउने ठाउँ छैन, प्रदेश सभा भने सभा गर्ने ठाउँ छैन, मन्त्री परिषद भने मन्त्री परिषद बस्ने ठाउँ छैन। यस्तो अवस्थाबाट हामीले सुरु गर्नु पर्यो। एक वर्षभित्र जुन संरचना हामीले तयार गर्यौँ यो असाधारण थियो। यसमा अलिकति अल्मलिनु परेको हुनाले 7.1% मात्रै उत्पादन वृद्धि भयो। यो उत्पादन वृद्धि नेपालको इतिहासमा ऐतिहासिक हो, योभन्दा अगाडि कहिले पनि भएको थिएन। 400वटा झोलुङ्गे पुल यस वर्ष बने, इतिहासमा कहीँ कहिल्यै यसै हिसाबले यसै रफ्तारमा निर्माण कार्य हुन्थ्यो भने नेपाल कहाँ पुगिसक्यो। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू काठमाडौँमा बस्नुभएको छ, काठमाडौँका सडक एक वर्ष अगाडि र अहिलेको भिन्नता हेर्नुहोस्, आफै निष्पक्ष ढङ्गले विचार गर्नुहोस्, भन्नुहोस्। म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन। 1000 किलोमिटरभन्दा बढी बाटो स्तरोन्नति गरिएको छ, कालो पत्र भएको छ। तैपनि आलोचना छ, किनभने हामीले जनतालाई बताउनै पाएका छैनौँ। हामीलाई त कानुन बनाउँदा, संरचना तयार गर्दा अनेक कामहरूमै व्यस्त रहँदा रहँदै ठिक्क भयो, जनतालाई भन्नै पाएको छैन। साउन र भदौको 2 महिना हेर्नुहोस्, दसैँसम्ममा पुग्दा सरकारमाथिको आलोचना समाप्त भएको छ। किनभने अब हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। मैले अगाडि पनि भनेको छु कि यो वर्ष आधार वर्ष हो, संविधान कार्यान्वयनको, सुशासन र विकासको, अगाडि बढ्ने कामहरूको आधार वर्ष हो र यो आधार हामीले तयार गरेका छौँ। अब अगाडि बढ्छौँ। यस कामको महत्त्व, यो अभिभारा हाम्रो पार्टीले बुझेको छ र म यहाँहरूलाई भन्न चाहन्छु, दुईटा अध्यक्षले यो नबुझिकन हामी अगाडि बढिरहेका छैनौँ, यो बुझेरै अगाडि बढेका छौँ। हाम्रो काममा के अभिभारा छ र त्यो हामीले कसरी वहन गर्नुपर्छ, हाम्रा अगाडि कस्ता चुनौती छन् र तिनको सामना कसरी गर्नुपर्छ।